दार्जिलिङ एन्टर गरिसक्यो अनि एकदमै के भन्ने हजुरहरूलाई, अब धुमै धुमा छ हल्का है एकदमै।
Oh my God, धुम्म। पर फेरि घाम लागिरहेको छ एकपल्ट।
हामी चाहिँ आइपुग्यो दार्जिलिङ अनि गाडी राख्ने जग्गा नपाएर चाहिँ लौरे जाँदैछ। बाबाई हो, बुवा पनि हुनुहुँदैन हामीसँग, बुवा तलै अफिसमै झर्नुभयो, साथीहरूसँग रमाइलो गर्नुहुन्छ अरे। यता मुमाको अब कतिवटा के स्वेटर कि के हेर्छु भन्नुहुँदैछ नि त, अनि त्यसले गर्दा बेसी बुवालाई हुन्छ नि वाक्कै लाग्छ भनेर चाहिँ आउनु भएन। अहिले चाहिँ हामी यता भित्र पस्दैछौँ यी महाकाल मार्केटमा है। ल स्याट्टै मेरीलाई आज किनिदिउँ भनेको म ज्याकेट है। आम्मा आम्मा, ल ज्याकेटहरू त खतरनाक खतरनाक छ, गरम गरम। महाकाल मार्केटको भित्र अहिले हामी सप नम्बर 7A मा आइपुगिसकेको छ।
के म पनि
अनि मोबाइलले पनि हेर्नुहोस् यहाँ एकदमै दामी दामी ज्याकेट ट्राई गर्नुहुँदैछ। यहाँ सरको नाम के हो?
यो कलर पो मन पर्यो मलाई।
हजुर, मेरो नाम तेन्जिन।
तेन्जिङ सर है। यहाँ हाम्रो हुन्छ यहाँ एकजना बहिनी हुनुहुन्थ्यो हाम्रो एकदम रेगुलर, आज सरलाई फर्स्ट टाइम भेट्यो, तर सरले आज दाम मिलाउनु कि मिलाउँदैन, दाम मिलायो भने लाने नभए नलाने।
हजुर हजुर, डङ सप, डङ सप हो अब नाम। रिजनेबल हो, दाम चाहिँ एकदम राम्रो, अब चिज पनि राम्रो,
अनि मेरीको लागि नि एउटा परी ज्याकेट यताबाट हाल्नु पऱ्यो नि अन्त हात अब हो यताबाट नि हाल्नु पऱ्यो नि त अन्त। आम्मा ठिक्कै कस्तो अलिक ठुलो ठिक छ।
पर्फेक्ट छ।
ए चेनलाई हेर्नु,
तपाईँले त यो कलर लानु नि,
एकछिन चेन लाउँ ल।
कस्तो दामी कलर हो, इङ्ग्लिस कलर हो।
आमामामा है कपालहरू यस्तो गर्नुपर्छ हो, यस्तो ए ठिकै रहेछ अन्त होइन।
मन पर्छ नि तपाईँले कलर?
मैला बनाउँदैन होला नि यसले, सबै सेतै सेतो किनेको छ योपालि।
सेतो हो, उसले त सेतो फेरि सुट गर्दो रहेछ नि।
आमामामामा यो त बर्गर परी आएको जस्तो भयो त यस्तो पकहरू लिँदा त। दामी लाने
अर्को कलर कस्तो त्यही सेतो।
अर्को कलर ए
अर्को कलरको त अब पलिस, यसलाई पलिस गर्नुपर्छ अब। ल हेरौँ अर्को कलर छ ल।
मैला हुँदैछ एकछिन।
त्यही त भन्नु, मैला पार्छ नि त।
खै देखाइदेऊ तिम्रो यो
होइन यो मुमाले मन पऱ्यो अरे यो कलर।
मजाको रहेछ है ज्याकेट है।
यो कलर मन पऱ्यो।
ब्ल्याक लानुहुन्छ के लानुहुन्छ?
डार्क होइन, यो डार्कमा तपाईँको एक दुई दुईवटा कलर छ।
ओके लु अहिले चाहिँ हामी हेर्दैछौँ अनि कुन चाहिँ हुन्छ डिसाइड त्यो म देखाउँछु हजुरलाई है त।
यो त लाइटमा भएन, यो लाइट भयो। डार्कमा यो दुईवटा अप्सन छ तपाईँको।
That is also not
तर कलर
दामी दामी रहेछ,
black black.
दामी, सबभन्दा राम्रो कलर चाहिँ यो बेस्ट कलर चाहिँ।
अच्चा मजाको रहेछ है। प्राइस पनि एकदम रिजनेबल। यो चाहिँ हाम्रो सधैँको दोकान हो नि त होइन, भिजिट गर्न सक्नुहुन्छ हजुरहरूले।
साइज त यो तपाईँको साइज
खै त हेर्नुहोस् त मुमा, यता हेर्नुहोस् त, गोजीमा हात हाल्नुहोस्, यता हेर्नुहोस् न मुमा, उता घुम्नुहोस्, उता घुम्नुहोस्।
यो मन पऱ्यो।
अँ पछाडि पनि राम्रो देख्दो रहेछ है। टोपी लाउनु त खप्पै जाडोमा कस्तो हुँदो रहेछ। आमा आमा भइहाल्यो त, यहाँदेखि के छ तपाईँलाई बढियै भयो त। ल मारीले चाहिँ ट्राई गरेको गरेको छ, सेतो भएन अरे हो। यहाँ चाहिँ हाम्रो मालकिन पनि आइपुग्नु भयो।
हजुर, टेस्ट दिले, टेस्ट दिले।
तसिललाई नमस्ते। अब मालकिन आएपछि चाहिँ फुल डिस्काउन्ट होइन?
फुल डिस्काउन्ट नि
खै हेरौँ म्यारी, म्यारी आमा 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 उता घुम्नु पऱ्यो, घुम्नु।
एकदम।
टोपी लाउँदा चाहिँ कस्तो देख्छ? खै घुम्नु पऱ्यो नि अन्त।
घुम्नुहोस्।
अँ खै पुरै पुरै। अँ
दामी लु। अब कमेन्ट गरिदिनु पर्यो उहाँलाई चाहिँ कस्तो राम्रो, कतिको चाहिँ राम्रो देख्यो भनेर है।
अँ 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 उठाउँछ त यो लगायो भने त लड्काहरूले, अन्त लड्काहरूले यो लगाएको देखेर त उठाइदिन्छ त, के गर्ने?
अन्त त साइज पनि उसकै लागि बनाएको जस्तो भएछ।
एकुरेट है।
तिम्रो
यहाँबाट चाहिँ भयो हाम्रो दुइटा। यो कसको? यो तिम्रो, यो ढोलुको, यो मुमाको। यो लगाउँदा फेरि देखाउँला हजुरहरूलाई, एकदमै ब्युटिफुल देखिँदो रहेछ। अनि म्यारीलाई चाहिँ मैले ज्याकेट लगानै भने यता न्यू पिन्च खोइ thank you. अँ टोपी लाउनुपर्छ, पक्र त एकछिन। टोपी लाएर हो जाडोमा टोपी खोल्छ।
ए
एकछिन एकछिन,
है।
कस्तो यस्तो पनि दामी देख्छ त, कस्तो राम्रो देखेँ हाम्रो म्यारीलाई है।
निकै थियो। 200 253 36।
हो ल एकदमै sir thank you very much.
Thank you,
Thank you. ल हुन्छ,
एकदमै Reasonable
thank you so much.
thank you.
रेटमा पाएँ हामीलाई है।
Visit again.
म्याडमलाई पनि एकदमै
अझै
ए ल हुन्छ,
धन्यवाद,
नयाँ नयाँ आउँछ,
thank you.
thank you very much, bye.
तपाईँ आउँदै गर्नुहोस् न।
हुन्छ, बाई।
फेरि आउँछु होला म।
हजुर
हामी दार्जिलिङ आउँदा त आउँछ आउँछ
हुन्छ।
हुन्छ।
यहाँनिर।
हजुर,
के भन्छ दोकानको नाम?
डङ सप हो, डङ सप।
के सब? ओके ओके, यहाँ हजुरहरूले भिजिट गर्नु होला है टक्कै। साट्टै बाहिर स्याक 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 आएपछि चाहिँ 7A मात्रै है यहाँनिर है। मालकिन हाँसिरहेको देखिन्छ होइन यहाँ?
हजुर, thank you.
हुन्छ बाई, thank you.
ल हुन्छ,
हुन्छ
ल हुन्छ।
हुन्छ बाई, thank you. ल अब सक्यो, अब के छैन होइन, दुइटा ज्याकेट किन्यो। खासमा मुमाको ज्याकेट किन्नु आएको थियो, ढोलुलाई मन परेर त्यतिले पनि किनिहाल्यो।
अँ मुमाले हरायो मलाई पनि किन भनेर बुढाको
अनि म्यारी पनि एउटा ज्याकेट भइहाल्यो है। त्यहाँदेखि खासमा त मलाई सेतो मन परेको थियो, तर म्यारीले अब त्यही लग्यो, ठिकै छ है।
किन्दिनँ भनेको कि
उसको सेतो अलरेडी छ भनेर। अनि के अरे पम्पिलाको लागि पनि लगिदिन्छु एउटा प्यान्ट दामी खालको, त्यसो उता पुगेर दिएको। भयो जाने होइन, ब्याक टु होम होइन, पैसा
यहाँ यो अब त्यो उता ओरिएन्टको त्यसो जाउँ न त्यहाँनिर।
जाने।
यहाँको ओरिएन्ट
त्यसपछि लौरेलाई बोलाउँ है। ए दार्जिलिङ फ्यामिली पुरा नमस्ते, लभ you है, लभ you माया दार्जिलिङ फ्यामिलीलाई है। ल एक नजारा सट्टै लु, यति नै भयो भने घुमाइराखौँ नि त होइन। अहिले चाहिँ हामी ओरियन लाइनपट्टि जाँदैछौँ। उता अगाडि के हेर्नुहुन्छ मुमाहरूले है। आम्मा मामा मेरीलाई त अन्त है, तेरिका देखेँ त अन्त। ल ओरियन लाइनको नजारा चाहिँ यस्तै छ है, एकदमै रमाइलो छ। भित्रभित्र त दोकानै दोकान है, के चाहिँ किन्नु हुने हजुरहरूले सबै पाइने है। लुगा साथसाथमा सागसब्जी पनि पाइँदो रहेछ, सुन्तला को छ आउँदैछ। यहाँबाट चाहिँ हामीले मोची पनि लाँदैछ मुमाको लागि। यस्तो दामी छ अरे भित्र यस्तो भएको होइन, अब एकदमै तातो हो। यहाँ हाम्रो म्याडमकोबाट, नमस्कार म्याडम, अलिकति दाम चाहिँ मिलाइदिनुहोस् है, फिक्स।
त्यति नै हुन्छ। मेरो 180 किनाइ हो।
ओके, भनेपछि 180 किनै 200 रुपियाँ गोटा पायो। हुन्छ, धन्यवाद। 200 रुपियाँमा तातो मोचा दामी किन्ने ल लिनुहोस् म्याडम, एकदमै हजुरलाई thank you so much. दुईवटा
क्यारी ब्याग पर्दैन?
परेन परेन, होस् परेन परेन परेन, मजा मजाको चिज रहेछ नि त। हस् thank you. हुन्छ
होइन, मैले भरे त आपालाई
अँ लग्दैम न त यो पैसा। यो कसरी पर्छ अलिक देखाइदिउँ न।
यो 200, ए होइन, यो 200, त्यो अर्को फर नभएको चाहिँ
खै यो लानुपर्छ घर गएर। कुन चाहिँ लगिदिनु? यो लगिदिनु है आफूलाई है।
बसन, उयो पनि यहाँ हेर त बसन, यो पनि राम्रो रहेछ।
यो कलर
उयो हेर त, यो पनि यो बुनेको जस्तो पनि हेर त, भित्रपट्टि उयो रहेछ नि तातो।
कुन चाहिँ तातो? यो तातो हुन्छ है, बुनेको होइन, यो तातो हो।
ए हो,
यो तातो के त? यो तातो कुन कलर लग्नु? यो ठिक हुन्छ होला कलर है।
Red one.
है
ब्लूहरूमा छैन रहेछ।
कति हौ हौ छु
बसन
दामी।
बसन, ऊ ब्लू रहेछ त, यहाँ ब्लू।
खै हेर्नु त म्याडम, यो लगिदिनुपर्छ आफूलाई।
मरुनै लगिदिने
रन दिनुहोस् न।
मरुन नै राम्रो लाग्यो मलाई त।
आमामामा गरम, निचे जाडो उपर तातो। कुन चाहिँ कलर लगिदिनु होइन? कुन चाहिँ लगिदिनु? यो ठिक हुन्छ होला होइन।
म, मलाई मरुनै राम्रो उज्यालो लाग्यो।
मरुन नै राम्रो लाग्यो मलाई।
एउटा रोसनलाई लगिदिन्छु है, लौरेलाई।
लाउँछ रोशनले त्यो।
कालो लगिदिन्छु उसलाई है। ल यो दुईटा मेरी यस्तो लाउने, I love you I love you भइरहने Mary, I love you.
बुवालाई पनि लगिदिने म।
Full shopping भयो है। हवस् हुन्छ एकदम, thank you very much हजुरलाई, बाई। जाउँ अब, दामी भयो ल। त्यो सेम हो त अन्त लौरेलाई ठिकै छ, त्यो कालै कि त्यो लगिदिनु त्यस्तो कलर
यो कलर राम्रो छ त। अब कालो चाहिँ कसले लाउँछ?
बोकिराख न, भए बोकिराख।
कालो बुवाले दिइहाल्नु।
अछु कस्तो चिसो छ आम्मा, के हो यो? दामी दामी पाउँदो रहेछ त, मोटा मोटाहरू है होइन।
मोटा मोटा
ए फर पनि रहेछ त,
हेर है यिनीहरूको।
950 मात्रै गरम है। हजुर हुन्छ हजुर, अलिअलि हेर्दैछु मात्रै, नरिसाउनुहोस् है। यो दामी रहेछ त है, मोटो छ,
मोटो
यो राम्रो रहेछ, यो कलर राम्रो रहेछ।
चाहिँ मन पर्दैन मलाई।
जाउँ जाउँ। ओरियन ओह्रालो सकेर चाहिँ अहिले हामी फेरि ओरियन उकालो जाँदैछ है। ल अनि आज धेरै युट्युब फ्यामिलीहरू भेटघाट भएको थियो है, भेटघाट भयो दार्जिलिङमा, एकदमै खुसी लाग्यो। हजुरहरूलाई धेरै नै माया छ मेरोबाट होइन। अब भयो होइन, सबै सामानहरू किनिहाल्यो। यहाँ ओरियन मार्केटबाट पनि एक दुईवटा सामानहरू किन्यो, त्यस्तै टोपी सोपीहरू त्यो हुन्छ नि अलिअलि। मेरी हत्तु अँ खै त भन्दा हेरेर सक्दैन मुमाहरूले अन्त हो, त्यही कारण बुवा आउनु मान्दैन त्यो सिन चाहिँ भएन। मुमा जाउँ होला मुमा, काबै भयो म त
दार्जिलिङ आयो भने सक्दैन।
लानु नि।
यो बिचमा मलाई नहेर्नु प्लिज।
मुमाले चाहिँ हेर्दै बेसी के गर्नु भन्छ हो प्रीतिलाई, लाने भने बोकिहाल्दा भइहाल्यो नि होइन।
त्यही त, मन पऱ्यो भने बोक्यो।
यस भाइ हुँदैछ। आम्मा, एकदमै उजालो छ, उजालो हराभरा नै छ है उकालो पनि। यहाँ रहेछ पोतेहरू थरी थरीको पाइने रहेछ, दामी। के किन्नु हुने यहाँ पस्नु हुने? ल हेर्नुहोस् हेर्नुहोस्, आज मुमाकै छ चैन।
ख्याप्पै भयो म तिर्खा लागेर।
एकछिन राखेँ, गीत पुरै बज्दैछ है। मुमाले चाहिँ भुत्लै भुत्ला भएको बुट खोज्नु भएको अरे कि, कहीँ पनि पाएन। अब भुत्ला त्यस्तो हुँदैन भनेको नि मुमालाई मैले बुटमा क्या, बुटको बाहिर पो हुन्छ त।
उयो यहाँबाट देखिरहेको छ के हो माथिको तातो भएको
होइन होइन, त्यो त तिम्रो यहाँ खुट्टा हाल्ने हुन्छ नि, त्यसको साइड साइडमा पो यस्तो हुन्छ त, भित्र डल्लै त कहाँ भुत्ला हुन्छ त अन्त। ल यहाँ पनि छैन होला। ए यहाँ रहेछ त, ए होइन रहेछ, उयो एउटा रहेछ पल्टेको,
त्यही भनेको मैले।
त्यो होइन भन्दैछु म मैले, अन्त फर टाइपको भएको भन्दैछु।
मुनि सोलहरूसम्म त मोस मोस भएको।
हँ
मेरीलाई नि कस्तो तातो अरे, तातो त कि, तर म फेन्टु जस्तो भएछ गरम भएर अन्त उकालो हिँडेर।
म्यारी जाडो भयो के भयो? गरम भयो अन्त खोल्नुपर्छ नि चेन अन्त। अँ ल दार्जिलिङको ट्राफिकमा त मेरी त पुरा अताल्यो त अन्त है। तेरिका क्लक टावरकै छेउमा गाडी पर्खिरहेको छौँ लौरेकै। यस्तो छ हाम्रो सिन चाहिँ, एकदमै बेसी जाडो भइरहेको छ है। यहाँनिर बसेको अस्तिको पालि आउँदा त रामादामा, आज त रामादाको मुनि छ है हामी। अनि यहाँबाट चाहिँ हजुरले देख्न सक्नुहुन्छ beautiful clock tower. Wow my god, कति रमाइलो क्लक टावर है मुमा, कति रमाइलो हो क्लक टावर त्यो होइन। मेरी त अन्त यी चेन खोलिन्जेल भएछ, त्यस्तो हपअप छ अरे ज्याकेट। गाडी आउँदैन आज।
खोइ कति बजी आउँछ दादाले फोन।
फोन गऱ्यो हो, खै त आउँदैन त अन्त, जाम भयो होला नि त सायद। ऊ चाहिँ तल मेन स्ट्यान्डपट्टि गएछ नि त गाडी पार्क गर्नुको लागि। अनि ए अघि नै भनेको हामी I think 10 minute त भइसक्यो होला होइन, 10 मिनट भयो हो र, 20 मिनट भइसक्यो अरे।
10 मिनट बेसी भयो नि, बेसी भयो, 20 मिनट भयो।
लु यो चाहिँ ट्राफिकले गर्दा भएको, अरू चाहिँ केही पनि होइन है। आयो आयो गाडी आयो, रेडी बस्नु है। फाइनली तोप आयो हाम्रो तोप। ल तोपमा चढौँ। खोल्यो दरवाजा। सर जी थोडा साइड दीजिए, गाड़ी में बैठना है। सिगरेट उडाउँदै कहाँको टेन्सन लेता है भन्छ सरजीले फेरि हो।
उताबाट आउनु नि।
अभी इधर में थोडा गाना मन करो। कहाँको टेन्सन भयो त अहिले एकछिन, अहिले बुवालाई चढाउनु पऱ्यो नि अन्त।
भाउजू कहाँ बस्छ?
रोशन कुन चाहिँ ब्ल्याक है उसको है? ए कहाँ हो आर्मी त उसको त।
भयो चले।
ठिक है नहीं है।
दामी, अब उड्छ गाडी, नलाग्नु।
झन् तातो भयो कि झन् उल्टी आउँछ तिमीलाई।
अन्त उसलाई चाहिँ ग्यास्ट्रिक भयो अरे, ग्यास्ट्रिक। अघिसम्म चाहिँ उल्टी अरे, अहिले चाहिँ ग्यास्ट्रिक अरे। दबाईको नाम चाहिँ फेरि पेन्टी अरे उसको। उसले भनेको न
पेन्डी हो। ल एकछिन छोयो गाडी।
आइहाल्ने। त्यसपछि चाहिँ
यहाँनिर।
मलाई नि
पानी कस्तो
यसो घुम्दै हिँड्दै हेरेको थिएँ कि यस्तो पाएँ नि त मैले चाहिँ किचेनी। यतिकै यतिकै मन परेर किनेको मैले चाहिँ। यो चाहिँ यस्तो गरेर यस्तो हुँदो रहेछ, लाइक this colour change हुँदो रहेछ। हेर्नु कति दामी है। अर्को पाएन नि त, यस्तो पाएन नि, यस्तो भएको उसलाई ल्याइदिन्थेँ नि म। यो त यहाँ राखेँ भने दामी देख्ने रहेछ त। ए यसोलाई यहाँ राखिदिइरहेको च्याट्टै। अब चाहिँ हामी पर बुवाकोमा जाने, ए बुवाकोमा जाने होइन, बुवालाई रिसिभ गर्ने, त्यसपछि सर कालिम्पोङतर्फ। अनि आज जति पनि हाम्रो यहाँ दार्जिलिङमा युट्युब फ्यामिलीहरू धेरैजना भेट हुनुभएको थियो है, हजुरहरूलाई धेरै माया, मुटुबाट एकदमै लभ छ हजुरलाई है, यति धेरै सपोर्ट गर्नुहुँदो रहेछ, thank you very much. त्यही नै भन्दैछ अब हामी लाग्दैछौँ सर कालिम्पोङतर्फ। बुवा रिटायर भएर पनि अब के भन्नु अब तपाईँहरूलाई, फायर ब्रिगेड त छोड्नै मान्दैन। के ड्युटी गर्नुभयो? फायरमा जानुभयो? कहाँ जानुभयो? ट्रेन आउँछ है, मैले नै उडाउनु पर्ने हुन्छ नि त लौरेले त गाडी। मजा पनि लाग्छ लौरे गाडी उडाउनु चाहिँ। ल मिलायो, मिलाउनु मजाले। अब चाहिँ
उड्ने भयो फेरि हावा जस्तो हो, फेरि ओइक हुन्छ जस्तो लाग्दैछ।
फायर ब्रिगेडमा पसेपछि फायर ब्रिगेडै
म चाहिँ एकदम जम्मू काश्मीरमा गएको जस्तो भइरहेको छ, टोपा सोपा लाएर एकदम ग्यास चिसोले ग्यास भयो भनेर जो जोले किनिदिएको छ। अब यो लाएर चाहिँ ग्यास हुँदैन कि,
टोपा लाएर।
टोपा लाएर
आलुबाट पसेको तिम्रो ग्यास चाहिँ।
तालुमा चिसो भएर भित्रभित्र पस्यो होला।
बाबा दार्जिलिङ फेरि आउला,
बाई
ल बाई बाई भनिदिनु
फेरि आउला है त।
बाई दार्जिलिङ।
सबैजनाले।
ओ पछाडि
ल ल ल ल जो जो बाई बाई
बाबा दार्जिलिङ फेरि भेटौँ ल, लभ you.
ल, फेरि चाँडै भेट्नेछौँ।
अब तलतिर गएर अलिक चिया लाउनु पर्छ हो, होइन?
ल आम त्यहाँदेखि चाहिँ हुन्छ फेरि।
त्यहाँदेखि चाहिँ हुन्छ फेरि हो, देखाइदिनु पर्यो आगे।
ल आगेको नजारा चाहिँ यस्तो छ, सुनसाने रातमा जुन हेर्दै तोलाउँछु।
फेरि आइपुग्यो 12 माइल पेसोक फेरि है। अब यहाँ चाहिँ हामी के गर्नु आँटेको छ भने बेलुकाको खाना खाएरै जान्छ। अब घरमा गएर फेरि म्यारीलाई फेरि भोलुलाई प्रब्लम हुन्छ होइन। अनि अब चाहिँ हामी मस्त मिठो चिया लिँदैछ, लिएँ सबैजना बसेर लिनुहुँदैछ।
यस,
आजको ट्रिपमा चाहिँ नि बसन्त र म मात्रै सुतेन होला, सबजना सुतेर निन्द्रा निन्द्रा गरेर आएको।
बुवा हेप्पी डेन्जर सुतेको यो म्यारी सुतेको सुतेको ऊ त यत्तिकै झन् आमामा यत्तिकै भइरहेको छ, टाउको हल्लाइरहेको छ यस्तो छ लौरे देख्नुभयो।
फर्स्ट मेरी हो, फर्स्ट मेरी गाडीमा चढ्नैदेखि सुतेको मेरो त घुचुक झन्डै भाँच्यो।
होइन अहिले एक्ज्याक्टली टाइम कति भयो? घडी मैला भएछ के भयो? टाइम चाहिँ भइरहेको छ तपाईँको 6:44। अब खाएर जाँदा ठिकै हुन्छ है। तातो तातो डिनर पनि है, मस्त यस्तो दामी एकदम अर्ग्यानिक सब्जी बस्तीको है। म्यारीले फिनिस गरिसक्यो, फिनिस्ड, ओके डन। हाम्रो बुवाले पनि फिनिस गर्नुभयो। सालेड पनि छ हाम्रो, हामी चाहिँ अब जस्ट सुरु गरेको है। यो चाहिँ पोल्दै दिनुभएको उहाँहरूले, त्यसले गर्दा एकदम तातो तातो क्या, एकदम हात सात धोएर बस्यो है।
रोटी खान्छ
टन्नै छ, के के छ लौरेले लिनु थाल्यो। कतिवटा सक्यो?
ल सक्न हाल्नु हामीलाई
चार चारवटा रहेछ त रोटी पनि। उडेको उडिरहेको छु म चाहिँ तिन तिनवटा। केसँग हौ? आलुसँग खान्छु है पहिला। वाह, खै मम्मा सबैजना है दामी हो। अब यति खाएर टक्क जाँदा चाहिँ शीतल हुन्छ नि घरमा गएर, ठिक्कै ल्यान्डिङ मात्रै हो, खाएको पनि पच्छ होइन। दामी स्पेसल। अब फटाफट खाने, त्यसपछि भेट्ने हजुरलाई। 7:55 चाहिँ हामी लाग्यो है यहाँ 12 माइल पेसोक 12 माइलबाट है त। डम्मै भएर अब घरमा गएर हात खुट्टा धोएर झ्याप्पै मात्रै हो क्या। डम्मै हो तपाईँहरू?
टम्मै।
यस, सबैजना डम्मै।
डम्मै डबल डम।
ल है, अब चाहिँ हामी सिधै हजुरलाई भेट्नेछौँ घरमै पुगेर है त। हामी चाहिँ आइपुग्यो कालिम्पोङ। ल रे, good night, love you, भोलि भेट्नुपर्छ।
ल good night, love you too सबैजनालाई गुड नाइट।
तातो भएर
आम्मा ग्यास हुनु छोडेको छ, चिसोहरू ल ओके।
ल पुगेर फोन गर ल। ओ भोलि आऊ है,
भोलि आउँछु होइन?
हुन्छ
आउनु फेरि।
आउला भोलि,
ल
ल ल भाइ, पुगेर फोन गर।
तिम्रो त्यो काम सकेर आउला।
ल हुन्छ।
Okay bye.
ल ल बाई, गुड नाइट।
खाना खाने गरे है।
ल
दादा दाल बनाउँछु, दादा दाल।
मेरो प्यारो पम्पी बहिनीलाई चाहिँ मैले एउटा चिज ल्याइदिएको छु। हेलो भन्दैन
हेलो नमस्ते।
गुड हो।
बिमार।
पहिला त अब उसले मलाई एयरबड्स चलाउनु दिएको थियो हो, एकदमै धन्यवाद, इज्जत साथ ल्याइदिएको छु, thank you very much होइन। त्यहाँ उसले बिहान जाँदाखेरि चाहिँ मलाई एउटा कालो प्यान्ट ल्याइदिनु भन्दै थियो कि पकडा त कस्तो दामी खालको ल्याइदिएको छु नाना, कस्तो छ पहिला भित्रहरू हेर, बाहिरहरू हेर, डिजाइनहरू हेर, यहाँ यस्तो
यो त काट्नुपर्छ होला फेरि है।
अभियसली तेरो जुनै प्यान्ट पनि काट्नुपर्छ पम्पीलाई, don't act.
एकदमै फरक भएको हेर्नुहोस् है।
Thank you. तातो प्यान्ट नभएर म पनि पक्राउन आँटेको थिएँ त।
काट्नुपर्छ,
Thank you Basanta.
काट्नु त पर्छै पर्छ, जुनै प्यान्ट पनि यसो काट्नुपर्छ।
Okay त्यस्तै हो कथा है। अब हामी मजाले हात खुट्टा धुने, मुख सुख धुने, फ्रेस हुने है। आजको लागि चाहिँ यति नै। हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट, लाइक, सेयर गरिदिनु होला। नयाँ हो भने सब्सक्राइब पनि गरिदिनु होला अनि भनिदिनुहोस् न हौ बाई बाई सबले।
Bye, tata, good night.
Yes, अब हाम्रो बुवालाई गुड नाइट भनौँ त है। कहाँ जानुभयो हाम्रो बुवा? Bye bye
नमस्कार and bye bye bye.
bye Mary, bye bye. Yes, thank you for watching this video. Okay, bye bye and take care. Love you YouTube family.